आठबिस नगरपालिका 5 केटु नजिकै एक घरमा आफै आगो बल्ने सूचना पाएपछि इलाका प्रहरी कार्यालय राखम कर्णालीका प्रमुख छत्रबहादुर ढकालको नेतृत्वमा टोली घटनास्थल पुगेको छ। घटनास्थलमा आठबिस नगरपालिकाका नगर प्रमुख तर्कबहादुर बडुवाल, पूर्व उपप्रमुख दिपा बोरा तथा स्थानीयहरूको उपस्थिति रहेको थियो। आगोले घरभित्र राखिएका कपडा र खाद्यान्नमा क्षति पुगेको छ भने मानवीय क्षति भने भएको छैन। पीडित परिवारका अनुसार घरमा पटक पटक आफै आगो बल्ने घटनाले गाउँभरि त्रास फैलिएको छ। यस घटनाको छिटोभन्दा छिटो समाधान खोजिदिन पीडित परिवारले सम्बन्धित निकायसँग आग्रह गरेका छन्। बाँकी विवरण यो भिडियो रिपोर्टबाट।
र बुहारी चारै छन् बस्ने।
बुहारी के लाग्यो भन्ने कुरो त्यही हामीलाई लागेको छ। अब अरू उनलाई थाहा होला त्यो कुरा।
देखेको पनि होइन। हिजो बेलुका भिडियो एक्सरे आएर चाहिँ मेरो नाति खम्मलेर त्यो हेर्न आएर मैले अहिले कर्मचारी आउँदाखेरिमा हेर्न आएँ।
कृष्ण सुनार भन्ने ठाउँमा कौतिरको
मेरो नातिले भन्यो के भनेपछि राघोबाट पुलिस पनि आएको थियो, पुलिसले भिडियो ऊ खिचेर लगे, फोटो खिचेर लगे भनेर भन्दाखेरिमा अहिले कर्मचारी देख्दाखेरि म आएको हो।
कृष्ण सुनार त्यो सत्य दाइ भन्नु न, कृष्ण सुनार भनेको भनेर।
तपाईँको यो विषयमा तपाईँको राय के छ त? के कारणले हो, कसरी लाग्यो आगो?
मैले मेरो विचारबाट ठाडो घर किन लायो चौलागाईले, त्यही भएर हो कि भन्ने मेरो विचार त्यति मात्रै हो।
ल
किन यो ठाडो गरेर लाउनु हुँदैन र?
ठाडो घर लाउन मिल्दैन यहाँ, यो नैनेले सुक्दैन।
किन?
ठाडो घर भनेको माटेको हो यो। मेरो विचारमा त्यही हो, मैले त्यही भनेँ।
ल,
कसरी लाग्यो, क्यारी लाग्यो भन्ने हामीलाई थाहा शङ्का केही छैन र बलिराखेको देखिन्छ, झ्याप्पै देखिन्छ। झ्याप्पै देखिएपछि निमाउनु खोज्छौँ, आगो लागेको देखिँदैन। आगो लागेको देखिँदैन, निमाउन आउने बेला झ्याप्पै निमाउँछौँ। निमाइसकेपछि हाम्रो हडमा लागेको पनि आफूले आफैले थाहा छैन। बच्चा हडमा लागेको पनि बच्चा समात्ने बेला अब वहीँ नै बुहारी रोटाले हुन्छ, म नै खाटमा बच्चा डुलाएको छ, त्यो ओछियाको गद्दा पोलियाको पनि थाहा छैन, बच्चाको हडको कपडा पोलिया पनि थाहा छैन, धुक्काएको पनि देखेनौँ हामीले। नदेखिसकेपछि बच्चा दुध खुवाउँछु भन्ने बेला त बच्चाको हडको कपडा पोलिया छ। बच्चाको कपडा पोलिया छ भने कहाँबाट भयो, के गरी भयो, हामीले हेरायौँ कोरायौँ, अब कोही केही कोही केही भन्छन्। अब हामीले कसरी कहाँबाट के उपाय लिएर कहाँबाट जाने त? अब हामीलाई यही भयो, योबाट भयो भने हामीले थाहा पाएनौँ हामीले। अब आगो देखिन्छ, अब 22-23 दिनसम्म देखिराखेको छ आगो। मलाई अब यो कारण हो भन्ने मैले पत्तै लाउन सकेन। अब के अरे के भन्ने त, अब पत्ता लाउन सक्दिएँ यो कारणबाट लाग्यो, यो थोकबाट लाग्यो भन्ने शङ्का केही भइदियो भए त म अब यी हेराउन कोराउन यो प्रचार गर्नु सबैलाई डाक्नु मेरो आपत्ति थियो र।
कति कति दिनदेखि यहाँ आगो लागिरहेको छ?
त्यो 6 गतेबाटै 7 गते लागेको आगो आजसम्म लागिराखेको छ। बिहान बिहान लाग्छ।
दिनमा कति पटकसम्म लाग्छ?
दिनमा अस्ति एक दिन त 4 चोटि पनि लाग्यो, कहिले 3 चोटि लाग्छ, कहिले 2 चोटि लाग्छ। यहाँ लाग्यो भने पोरीकोठा पनि लागिहाल्छ, पोरीकोठा निमाउनु गयो भने माथि अथरा लागिहाल्छ।
तपाईँको जुन अब यो बच्चाको कपडा पोलिया छ, बच्चा कति महिनाको र कति दिनको बच्चा हो?
बच्चा 2 मासी, अस्ति 2 मासी पनि पुगेको छैन।
बच्चा जल्यो कि नै?
बच्चा जले होइन, बच्चा जले होइन, कपडा मात्रै जलिएको छ, हडको कपडा पनि जलिएको छ।
लगाएको कपडा
लगाएको कपडा यो बुहारीले दुध दिने बेला त अब फेरि यसो समात्ने बेला यहाँ कोतारीहरू पो थाहा पाएँ। मेरो अर्को कुर्ता पोलियो मैले थाहा पाएको छैन, पर बुहारीको अर्को यो बाउलो सबै पोलियो बुहारीले थाहा पाएको छैन, हडमा कपडा पोलियो पनि थाहा छैन।
घरमा कहिलेदेखि आगो लागिरहेको छ? कपडा जल्नेदेखि लिएर घरमा प्रत्येक ठाउँमा आगो लागिरहेको छ, हामीले पनि हेऱ्यौँ। यो कहिले देखियो
यो 3 गतेदेखि सुरुवात भएको 8 बजे।
सुरुवात भएको? अनि तपाईँले के गर्नुभयो किन यो विषयमा?
यो विषयमा केही गरे अब हेराइ कोराइ गर्दा पनि केही देखिँदैन, देखिएर फल हुँदैन। अब हरेक कुरा अब कोही वनका लाग्यो, कोही देवता लाग्यो, त्यहाँ पनि धर्ना दिए देवी देवताको थानमा पनि। वनको लाग्यो भने त्यहाँ कुखुरा अब पाठा पर्कला पनि त्यहाँ पनि वनको लागि पनि दिएँ। र अहिलेसम्म अब केही पनि अत्तोपत्तो लाग्दैन। यो जहाँसम्म थामिँदैन त्यहाँसम्म हामीले अब लगानी गरिकन पनि लगानी पनि भयो।
यो विषयमा तपाईँको धारणा के छ त? के कारणले लाग्यो आगो, कसरी लाग्यो भन्ने कुरामा के छ त राय?
यो रायलाई म छुट्याउन सक्दैन, किनभने बच्चाको चाहिँ भेस्ट पोलिएको छ भने बच्चा केही नभएको हुनाले छल जस्तो पनि लाग्छ। अब छल हो भनौँ भने यो छेदी भएछ, फल पनि होइन, फल हो कि छल हो यो केही बुझिँदैन र यो केही भएको छैन।
तपाईँले घर लाउँदाखेरि घर लागेको भएन भनेर एउटा बुढो बुवाले भनेर जानुभयो, साँच्चै हो त यो?
खै त्यो कुरा त मैले बुझ्न सकेन।
यो तपाईँको जस्तै हाम्रो आठबिस नगरपालिका वार्ड नम्बर 5 को किटु नजिकै रहेको यो घरमा बारम्बार आगो लागिरहँदा यो विषयमा तपाईँको धारणा के छ त, राय के छ त?
अब यो सुन्दा सबैले कुरा सुन्दाखेरि पत्यार लाग्न गाह्रो कुरा देखियो। अब कुरा सुनियो, अब यहाँ आएर पनि हेऱ्यौँ, हामीले देख्यौँ होइन, सम्बन्धित घरका मान्छेलाई पनि सोध्यौँ। हिजो उहाँ हामीलाई भेट्नु पनि जानुभएको थियो। अब कपडा मात्रै आगो लाग्ने, लगाएको कपडामा आगो लाग्ने, राति नलाग्ने भन्नुभयो उहाँले, अनि मान्छे नपोलिने, यो त अजिबको अचम्म लाग्दो कुरा देखियो क्या। यो सबै मान्छे चकित परिरहेछन्। अब यो त खोज अनुसन्धान पनि कसरी गर्ने भन्ने कुरा रह्यो। अब हामीले सुनेअनुसार पहिले एकचोटि कहाँ पोखरामा, त्यसपछि गएर कोहलपुरमा पनि यस्तै घटना भएको थियो भन्ने सुनियो केही महिना अगाडि। अब त्यहाँ कसरी चाहिँ योलाई बन्द गर्ने तरिका के थियो त त्यहाँ, त्यो कुरालाई पनि बुझ्न आवश्यक छ भन्ने ठानेर अहिले मैले यहाँको सही साहबलाई पनि प्रहरी मार्फत त्यो कुरा त्यहाँ पुलिस प्रशासन गइराखेका हुन्थे अरे भनेपछि उहाँहरूबाट बुझेर एकचोटि काम गर्नुहोस् भन्ने कुरो भएको छ।
हामीले देवी देवतासित विश्वास गर्ने कि नगर्ने त?
अब यो आस्थाको कुरा हो, यसैले त चकित पारेको थियो, यो विज्ञानलाई पनि चुनौती दियो यो कुराले।
अब
यस्तो भयो। अब हामीलाई त झन् थाहा नहुने यो अचम्म लाग्दो कुरा भयो कि के हो यो। अब यो छुट्टै अनुसन्धानको विषय चाहिँ बनाउनु पर्छ यो भन्ने लाग्छ यो। अब यो त के हो भन्दाखेरि अब अहिले हामीलाई मात्र थाहा भयो, अब यो जति प्रचार भयो यो त राज्य पनि यसमा लाग्नुपर्ने लाग्छ मलाई त। के हो त यो कुरा आखिर? अब सबै जनताले, नागरिकहरूले पनि यस्तो भएपछि यो हुँदो रहेछ भन्ने कुरो बुझ्न पाएको भए भन्ने कुरा हो। अब खोज अनुसन्धानकै विषय छ यो।
यहाँ एउटा बुढो बुवाले के भन्नुभयो भने उहाँले घर बनाउँदाखेरि गलत ठाउँमा घर बनाउनु भयो, माटेलाई यो माटे देवतालाई नमानेर हो किन उसको चाहिँ उ नगरेर चाहिँ यो घर बनाउँदाखेरि यस्तो भएको भन्ने विषय छ। अब तपाईँको यस विषयमा तपाईँ राय के छ?
अब त्यो के हो, अब त्यो यहाँ पनि उहाँले पनि भन्नुभयो, हेराउनु ठाउँ ठाउँमा हेरायो भन्नुभयो, फरक फरक कुराहरू आउँछन् भन्नुभयो। अब कसको विश्वास गर्ने त्यो पनि गाह्रो भयो कि। अब ठिक्कै यही कुरा भएर बिग्रेको हो भनेर भनेपछि त्यसलाई मानेपछि ठिक भइदिएपछि त्यही हो भन्ने विश्वास गर्न सकिने भयो। अब होइन भने धेरै थरीका कुराहरू आएछन् भने के गरेर मान्ने, अब अनावश्यक खर्च मात्रै हुने भयो भन्ने हो यो।
मान्छेको त के।